चलचित्र होस्टेल रिटर्न्सबाट रजतपटमा डेब्यू गरेर राम्रै चर्चा पाएकी नायिका स्वस्तिमा खड्का पुनः चलचित्रमा देखिने भएकी छिन्। उनलाई पशुपति प्रसाद चपली हाइट 2 चलचित्रका निर्देशक दिपेन्द्र के खनालले लभ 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 नामक चलचित्र मार्फत पुनः पर्दामा ल्याउन लागेका हुन्। स्वस्तिमा निर्देशक निश्चल बस्नेतसँगको बिहे पश्चात चलचित्र क्षेत्रमा सक्रिय रूपमा लाग्लिन् भन्ने धेरैको आकलन थियो। थोरै चलचित्र गरेर पनि सफल निर्देशकको सूचीमा परेका खनालको नयाँ चलचित्र लभ लभ लभको औपचारिक घोषणासँगै चलचित्रका कलाकार र फर्स्ट लुक सार्वजनिक गरिएको छ। उनका अनुसार यो चलचित्रमा 3 प्रकारको प्रेम देखिनेछ। चलचित्रमा 4 गीत समावेश रहने दिपेन्द्रको भनाइ छ। नायिका स्वस्तिमा खड्का, कलाकार सुरज खड्का यस चलचित्रमा मुख्य भूमिकामा रहनेछन्। चलचित्रको छायाङ्कन भदौ 9 गतेबाट सुरु हुनेछ। पोखरामा सम्पूर्ण चलचित्र खिचिनेछ। अमृत पाण्डे र शर्मिला पाण्डेको यो चलचित्रमा लगानी रहनेछ। कथावस्तु र प्रस्तुतिलाई दमदार रूपमा प्रस्तुत गर्दै दर्शकको मन छुन निर्देशक खनाल सिपालु मानिन्छन्। नयाँ वर्षमा यो चलचित्र रिलिज हुनेछ। केही वर्ष यता सुस्ताएको नेपाली सिनेमाको व्यापार पछिल्लो समय केही उत्साहजनक देखिएको छ। सिने बजार उत्साहजनक देखिरहेकै बेला रिलिज भएका नेपाली चलचित्र वीरविक्रम र चपली हाइट 2ले अहिले मल्टिप्लेक्स र सिंगल थिएटरमा सुखद व्यापार गरिरहेको निर्माण पक्षले दावी गरेका छन्। शुक्रबार प्रदर्शनमा आउने भनिएका दुवै चलचित्र एक दिन अघि नै बिहिबार नेपाली फिल्म रिलिजको शुक्रबारिया परम्परालाई तोड्दै प्रदर्शनमा आएका वीरविक्रम र चपली हाइट 2ले राम्रो व्यापार गरिरहेको दावी गरिएको हो। अर्जुन कुमारको निर्माणमा बनेको चलचित्र चपली हाइट 2मा आयुष्मान देशराज जोशी, मरिस्का पोखरेल र परमिता राणाको मुख्य भूमिका रहेको छ। सो चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। चपली हाइट 2ले आइतबारसम्म 1 करोडको व्यापार गरिसकेको निर्माता अर्जुन कुमारले दावी गरेका छन्। यस्तै बिहिबारबाटै प्रदर्शनमा आएको चलचित्र वीरविक्रमले पनि सिंगल थिएटर र मल्टिप्लेक्समा आक्रामक व्यापार गरेको चलचित्रका निर्माता र निर्देशक मिलन चाम्सले बताएका छन्। देशभरबाट राम्रो व्यापार गरेर आइतबार 1 करोडमा प्रवेश गरेको छ, चाम्सले बताएका छन्। चलचित्रमा दयाहाङ राई, दिया पुन, अनुविक्रम शाही, अर्पण थापा र नाजिर हुसेनको मुख्य भूमिका रहेको छ। रोमान्टिक थ्रिलरमा बनेको चलचित्र चपली हाइट 2 हो भने मित्रता र प्रेममा वीरविक्रम बनेको छ। हलिउड रियालिटी स्टार किम कार्दासियनलाई दुईवटा पोर्न फिल्म खेल्न प्रस्ताव गरेपछि उनको चर्चा अहिले उत्कर्षमा छ। पोर्न फिल्म खेल्ने नखेल्ने विषयमा कुनै निधो नदिकनै मेक्सिकोमा बिदा मनाउनमा मस्त रहेकी उनले आफ्नो जवानी निर्धक्क पोखिरहेकी छिन्। सेतो पहिरनमा किमले आफ्नो जवानी छत्ताछुल्ल पार्दा उनलाई धेरैले घुरेर हेरे। उनको पहिरनले उनको बक्षस्थललाई सम्हाल्न नसकेको दृश्य सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। 35 वर्षकी यी सुन्दरी दुई सन्तानकी आमा बनिसक्दा पनि आफ्नो ग्ल्यामर छविलाई फेरि मेन्टेन गर्ने तर्खरमा छिन्। बलिउड स्टार अमिताभ बच्चनको ट्विटर फलोअर्सको संख्या 2.20 करोड पुगेको छ। यो सँगै उनी सबैभन्दा बढी ट्विटर फलोअर्स भएका बलिउड अभिनेता बनेका छन्। यससँगै यो संख्याले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बराबरी गरेको छ। ट्विटरमा अमिताभले यसका लागि सबैलाई धन्यवाद दिएका छन्। बलिउडमा अमिताभपछि सबैभन्दा बढी प्रशंसक शाहरुख खानका रहेका छन्। उनलाई करिब 2.08 करोडले पछ्याउँछन् भने उनका निकटतम प्रतिद्वन्द्वीका रूपमा 1.9 करोड फलोअरसहित सलमान खान रहेका छन्। अमिताभको पछिल्लो फिल्मका रूपमा पिङ्क 10 सेप्टेम्बरमा रिलिज हुँदैछ।